दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिका जल्दा बल्दा मुद्दा र प्रदेश सरकारका काम कारबाहीमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रवक्ता सुरज चन्द्र लामिछाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब बागमती प्रदेशको लगभग हर्ताकर्ता नै तपाईँ हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, अब महत्त्वपूर्ण मन्त्रालय तपाईँको हातमा छ। तर भयो के भने बागमती प्रदेशसहित देशभरका प्रदेश सरकारहरू र प्रदेश सरकारका मन्त्रीहरूका काम चाहिँ प्रभावकारी हुन सकेनन्। के भन्नुहुन्छ?
केही हदसम्म तपाईँले भनेको कुरामा सत्यता छ। बागमती प्रदेशको मात्रै होइन, समग्र सातैवटा प्रदेशको यो प्रदेश सरकार गठन भएको आज 7 वर्ष पुरा भइसक्दा पनि यसले पाउनुपर्ने सङ्घीय सरकारले दिनुपर्ने पर्याप्त कानुनहरू निर्माण नगरिदिएको कारणले गर्दाखेरि यसले फुल फङ्सनमा काम गर्न सकेका छैन। त्यसको हिसाबले अब चाहिँ नि जनताका बिचमा र अरू आम मान्छेमा चाहिँ नि प्रदेश सरकारले त्यो प्रदेश सरकारको आफ्नो समस्याहरू छँदैछन्, कानुनको अभावहरूले र सङ्घीय सरकारले दिनुपर्ने कानुन धेरै चाहिँ अधिकारहरू प्रत्यायोजन नगरेका कुराहरू त छँदैछन्। त्यो हिसाबले गर्दाखेरि जनताका बिचमा जाँदाखेरि प्रदेश सरकारको औचित्य छ छैन भन्ने कुरामा अहिले निश्चित रूपमा प्रश्न उठेको छ। अब म पनि भर्खरै लगभग अबको 13 गते 4 महिना पुरा हुन्छ। म आफू जुन दिनदेखि मन्त्री बने त्यो दिनदेखि नै यही अधिकार प्रत्यायोजन हुनुपर्छ। संविधानले दिएका अधिकारहरूलाई 7 वर्ष हुँदा पनि किन चाहिँ नि सङ्घीय सरकार दिन चाहँदैन भन्ने हिसाबले मैले चाहिँ नि शीर्ष नेतादेखि लिएर प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायतसँग व्यक्तिगत पनि भेट गरेको छु र उहाँहरूलाई यो 3 वर्ष बाँकीको 3 वर्षको अवधिमा पनि तपाईँहरूले यो किसिमबाट चाहिँ नि अधिकार प्रत्यायोजन गर्नु भएन, यसै गरेर एउटा चाहिँ लङ्गडो सरकारको रूपमा राखिरहनु भयो भने यसको औचित्य रहँदैन भन्ने हिसाबले पनि मैले कुराकानीहरू गरेको छु। म चाहिँ नि आफू जति दिनसम्म मन्त्रालयमा बस्छु त्यो दिनसम्म केही न केही रूपमा सङ्घीयता आइसकेपछि सङ्घीयतालाई सबल बनाउनको लागि पनि प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ भन्ने हिसाबमै लागिरहेको छु।
जोस हामीहरूले काम गर्न सकेका छैनौँ भन्ने कुराको महसुस तपाईँहरूलाई भएको छ।
निश्चित रूपमा, किनभनेदेखि मन्त्री भइसकेपछि अहिले भर्खर एउटा उदाहरण पनि दिन्छु। हामी अर्काले एउटा सरकारले बजेट निर्माण गर्यो, हामी बजेट कार्यान्वयनको तहमा आइसकेपछि हामी मन्त्री भएर गयौँ। अब समस्या छ, एउटाले बजेट बनाउने, फेरि अर्को कार्यान्वयनमा जाने, अब कर्मचारीको अभाव हुने, सङ्घीय सरकारले कर्मचारीहरू पर्याप्त कर्मचारीहरू अहिले पनि प्रदेशमा नपठाइदिने। मेरै बागमती प्रदेशको कुरा गर्नुपर्दा 7वटा सचिव अहिले खाली छन्। अब सचिव नभइसकेपछि मन्त्रीले के गर्न सक्छ तपाईँ आफू सहजै अनुमान गर्न सक्नुहुन्छ। यो अवस्थाबाट प्रदेश सरकार चलिरहेछ। त्यसले गर्दाखेरि निश्चित रूपमा कर्मचारीको नेतृत्व गर्ने सचिवै अभाव हुन्छ भने त्यहाँ कुनै पनि काम हुन्छन्। भर्खरै अस्ति 4 दिन अगाडि हामीले क्याबिनेट, पछिल्लो क्याबिनेट हामीले सञ्चालन गऱ्यौँ। क्याबिनेट बस्दाखेरि त्यहाँको प्रशासनको सचिव सरुवा भएर हामीले एउटा चाहिँ नि उपसचिवलाई ल्याएर निमित्त बनाएर चाहिँ नि क्याबिनेट चलाएर आयौँ। अब यो तितो यथार्थ मैले तपाईँलाई भन्दा
यो सङ्घ सरकारबाट तपाईँलाई अधिकार पनि भएन, सङ्घ सरकारले जे फेसिलिटेट गर्यो तपाईँहरू त्यसकै आधारमा चल्नुपर्ने बाध्यता छ।
त्यो देखिया छ, अहिलेसम्म देखिया छ। अब अरू साथीहरूले मन्त्री त धेरै भए, भोलि पनि होलान् र अहिले पनि धेरै मन्त्रीहरू छन् प्रदेश सबै 7वटा तहमा गर्दा उहाँहरूले कसरी कुरा गर्नुहुन्छ, किनभने तपाईँहरू त दैनिक जस्तो भेटिरहनु भएको हुन्छ, उहाँहरूसँग पनि उहाँहरूको ओपिनियन लिनु होला। तर मेरो अनुभव सुन्नुहुन्छ भने निश्चित रूपमा अधिकारै प्राप्ति भएको छैन, त्यो हिसाबले काम गर्न निकै कठिन छ।
तपाईँहरूसँग सचिव पनि छैनन्, तर मन्त्रालय चाहिँ थपेको थपै गर्नुहुन्छ। अझ बागमतीमा त रोगै लागिसक्यो, पहिल्यैदेखि अहिले पनि मन्त्रालय फुटाउने, मन्त्रीहरू थप्ने। अहिले तपाईँहरूकोमा पनि 13 मन्त्रालयबाट 14 मन्त्रालय बनाइएको छ। सचिव छैनन् भने मन्त्री चाहिँ किन थप्ने?
हो, केही हदसम्म तपाईँले भनेको कुरामा सत्यता छ। तर अब अहिले यो पनि बुझ्न जरुरी छ, कुनै पनि एउटा दलको बहुमत छैन। त्यो हिसाबले गर्दाखेरि कोलिएसन गभर्मेन्ट छ। पहिला पनि हामी नआउँदाखेरि पनि कोलिएसन गभर्मेन्ट भएकै हो। हुन त अब संविधान त सङ्ख्याको आधारमा अहिले 110 जनाको जुन प्रदेश सभा सदस्यहरू छन् त्यसको 20% भनेको 22 जनासम्म मन्त्री बनाउन सक्ने अधिकार उसले संविधानले दिएको छ। तर पनि अब अहिले भर्खरै तपाईँले प्रश्न उठाउनुभयो, जुन सरकार एउटा चाहिँ नि ऊ फुटिएर बनायो भने उनी सुरुदेखि नै मन्त्रीको रूपमा थिए, बिना विभागीय मन्त्री थिए।
बिना
बिना विभागीय मन्त्री हुँदै गर्दा पनि तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो, बिना विभागीय मन्त्रीलाई कति दिनसम्म बिना विभागीय बनाएर भने यसरी सुशासन चल्छ भन्ने तपाईँहरूकै चाहिँ नि सबैको चाहिँ नि एउटा प्रश्नहरू थियो।
विभागीय बनाएर राख्नु पनि त जरुरी थिएन।
अब हो, त्यसकारण अलिकति अहिले सहकारीको समस्या तपाईँलाई थाहा छ, विशेष गरी सहकारीको आम समस्या छ। ती समस्याहरू समाधानका लागि पनि एउटा छुट्टै मन्त्रालय नै गठन गरेर काम गर्न सकियो भने सहकारीका पीडितहरूले न्याय पाउँछन् कि सहकारीमा भएका विकृति विसङ्गतिलाई चाहिँ नि बागमती प्रदेश सरकारले नजिकबाट निहालेर त्यसका समाधानका लागि, दीर्घकालीन समाधानका लागि केही उपायहरू गर्न सक्छ कि भन्ने अहिले बागमती प्रदेश सरकारले महसुस गर्यो र त्यही आधारमा बिना विभागीय मन्त्रीलाई सहकारी हेर्ने गरेर जिम्मेवारीमा थप गरिएको मात्रै हो।
थपिएको मन्त्रालय चाहिँ गरिबी निवारण तथा सहकारी।
विशेष गरी गरिबी निवारण विषय भए पनि सहकारीमा अलिकति आएका विकृति विसङ्गतिलाई तलैदेखि त्यसका कानुनका अभावहरू के के छन्, कसरी चाहिँ नि तपाईँको सहकारीमा चाहिँ पैसाहरू भित्रिन्छन्, कसरी लगानी भएका छन् र कसरी चाहिँ सहकारीमा एउटा जनताले राखेका थोरै सानो सानो रकमलाई पनि व्यक्तिगत रूपमा उनीहरूले व्यक्तिगत प्रयोजनमा लगाएर पछि भाग्नेसम्मको र सहकारी फिर्ता रकम फिर्ता नगर्नेसम्मको अवस्थाहरू छन्। त्यसलाई चाहिँ नि एउटा व्यवस्थापन गर्नको लागि बागमती प्रदेश सरकारमा एउटा छुट्टै सहकारी मन्त्रालय बनाएर गइयो भनेदेखि एउटा मन्त्रीले र त्यहाँका कर्मचारीले त्यही एउटा सहकारीको विषय मात्रै चाहिँ हेर्न सक्ने र त्यसबाट केही फाइन्ड आउट हुन सक्ला भन्ने हिसाबले बागमती प्रदेश सरकारको सोच रह्यो र त्यही अनुसार गठबन्धन नभएको नेकपा एमाले र नेपाली कांग्रेस का शीर्ष नेताहरू बिचमा पनि एउटा सहमति बनेर अहिले एउटा मन्त्रालयलाई हामीले छुट्टै एउटा मन्त्रालय बनाएर त्यहाँ मन्त्रीको कार्यविभाजन गरिएको हो।
अब भएकै मन्त्रालयहरूमा तपाईँहरूसँग कर्मचारी छैनन्, अब झन् मन्त्रालय थप्ने, मन्त्री थप्ने, मन्त्री एक्लैले काम गर्ने त होइन नि, कर्मचारी त चाहियो। अब कहाँबाट ल्याउनुहुन्छ त?
त्यसको लागि त हामीले सङ्घीय सरकार, हामीले आफैले अहिलेसम्म पनि प्रदेश सरकारले नै कर्मचारी व्यवस्थापन गर्ने तल्लो तह त छ, तर सचिव स्तरमा जुन सचिव स्तरको कर्मचारी 11औँ तहभन्दा माथिको विशिष्ट श्रेणी र सचिव स्तरको कर्मचारी सङ्घले नै पठाउने व्यवस्था भएको हिसाबले चाहिँ नि अब सँगसँगै हामीले मागिरहेछौँ। अरू पनि त्यसबाहेक पनि अरू मन्त्रालयहरूका पनि सचिवहरू धेरैजना हुनुहुन्न। लगभग अब आजभोलिमा हामी बिचमा चाडबाडले पनि केही उ गर्यो, आजभोलिमा हामी अब यो सङ्घीय सरकारसँग यो हिसाबमा सङ्घीय सरकारका प्रतिनिधिहरूसँग पनि हामी गफ गर्दैछौँ र विशेष गरी मुख्य सचिवसँग पनि हाम्रो आजभोलिमा मिटिङ हुन्छ होला र तत्कालभन्दा तत्काल छिटोभन्दा छिटो सचिवहरूलाई पूर्ण रूपमा चाहिँ सचिवहरू पठाइदिने व्यवस्था मिलाइदिनुहोस् भनेर हामी त्यही लबिङ गरिरहेछौँ। सम्भवतः मलाई लाग्छ 2-4 दिन यो हप्ताभित्रमा सचिवहरू सबै फुलफिल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब यो बागमती प्रदेश सरकारको अनुहार केही महिना अगाडि देखियो कि काठमाडौँ पनि डुबानमा थियो, तपाईँको हेटौँडै डुबानमा थियो, पुरा बाढी थियो, काठमाडौँ तहस नहस थियो। त्यो बेलामा प्रदेश सरकार मान्छेहरूले खोजे, तर प्रदेश सरकार कहीँ पनि भेटिएन, मान्छेहरू पनि भेटिएनन्। अब यस्तो किसिमको एउटा नालायकीपन बागमती सरकारले प्रस्तुत गर्यो नि, त्यो तपाईँहरूले समीक्षा गर्नु भएको छैन?
होइन, अब तपाईँले के हिसाबले भन्नुभयो त्यो थाहा छैन। म आफै पनि तपाईँको यो गएको अविरल वर्षा जुन आयो 2 दिनको, त्यसको अघि नै त्यो वर्षा आउँदैछ भनेर हामीले मेरै मन्त्रालय, म आफू विपद व्यवस्थापन पनि हेर्ने मन्त्रालय पनि भएको हिसाबले हामीले नोटिस पनि गरेका छौँ। अब कतिले हेर्नुभयो कतिले हेर्नु भएन, यो यस्तो किसिमको छ। हामीले चाहिँ अत्यावश्यक अवस्था बाहेक एकदमै काम पर्दा भन्दा बाहेक घरबाट ननिस्कन पनि हामीले अपिल गरेका थियौँ, देशवासीको नाममा प्रदेशवासीको नाममा पनि अपिल गऱ्यौँ। त्यो सँगसँगै म आफै पनि एउटा अफिसियल काममै यो अत्याधुनिक सुरक्षा जाँच चौकी जहाँ चाहिँ सिन्धुलीको भिमानमा बनाउने भन्ने छ, त्यसको डिपिआर पनि भइसकेको, आइई पनि भइसक्यो, जग्गा प्राप्ति नभएको हिसाबले म आफै मन्त्रालयको सचिव सँगै पनि लिएर त्यहाँ सिडिओ साहब, त्यहाँका चाहिँ स्थानीय जनप्रतिनिधि सहितको म कार्यक्रममा गएको थिएँ र फर्किने क्रममा म आफै नेपाल थोकमा लगभग 44 घन्टा म थुनिएँ। एकतिर रोसी छ भने अर्कोतिर तपाईँको पहाड खसेको छ त्यसो, तर पनि मैले त्यहाँ 44 घन्टापछि म फेरि बाटो खुलाएर म सिन्धुली फर्केर सिन्धुलीबाट रातको 11 बजे म हेटौँडा पुगेर यता भोलिपल्टै मैले विपद कार्यकारी समितिको बैठक राखेर यो मैले आफैले देखेँ त्यहाँनिर डोजर छ तर डोजर गुडिरहेको छैन, किन भन्दा तेल छैन, तेलको अभाव। मलाई पछि आर्मीले 200 लिटर तेल पठाएर म चाहिँ नि रेस्क्यु गरेँ मलाई। यी सबैले गर्दाखेरि हामीले अब यो मैले तपाईँलाई देखाएँ
उद्धार र राहतमा खासै काम हुन सकेन कि?
अब हामीले गर्ने भनेको व्यक्तिगत रूपमा मन्त्री गएर केही गर्ने होइन, तर हामीले त्यसलाई चाहिँ नि एकदम नजिकबाट निहालेर इमिडिएट रूपमा कार्यकारी समिति बैठक बसेर 13वटा जिल्लामा हामीले यही चाहिँ उद्धार राहतका लागि भनेर 5-5 लाख रुपियाँ हाम्रो आफ्नो लिमिटेसन पनि छ, त्यो हिसाबले 5-5 लाख रुपियाँ हामीले पठायौँ। त्यसपछि पनि मृतकहरूको जुन सङ्ख्या छ त्यसको आधारमा गर्दा 3 चोटि त कार्यकारी समितिको बैठकबाट एकचोटि परिषदको बैठक बसायौँ र त्यहाँ चाहिँ नि हामीले पालिकाहरूलाई एउटा चाहिँ नि सङ्घले तोकेका सङ्कटग्रस्त पालिकाहरू सुरुमा हामीले 45वटालाई एउटा 3 खण्डमा विभाजन गऱ्यौँ। पहिलोलाई 20 लाख, दोस्रोलाई 15 लाख र तेस्रोलाई 10 लाखको दरले दियौँ। त्यसपछि पनि फेरि सरकारले जसरी चाहिँ सङ्कट घोषणा गर्दै जान्छ कुन कुन पालिकालाई, त्यसमा थप गरेर अर्को बाँकी फेरि 13वटा 11वटा पालिकालाई लगभग हामीले फेरि पनि पैसा पठायौँ। गर्दाखेरि लगभग यो सङ्कटको बेलामा पनि हामीले उद्धार राहत त्यसबाहेक चाहिँ लाई प्रदेश सरकारले 10 करोडभन्दा बढ्ता विनियोजन गरेर पठाएको छ। काम केही गरेको छैन भन्ने होइन, तर जुन रूपमा बाढी आएको छ, जुन रूपमा क्षति भएको छ, अहिले भर्खरै हिजो भर्खरको तपाईँले राष्ट्रिय विपद प्राधिकरणको एउटा डाटा हेर्ने हो भने तपाईँको लगभग चाहिँ नि 46 अरबभन्दा बढ्ता 46 अरब 68 करोडको चाहिँ क्षति, समग्र क्षति देखिया छ। त्यो हिसाबले बागमती प्रदेशको एउटा मन्त्रालयको कुरा गर्नुहुन्छ भने मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ, विपद कोषमा बजेट जम्मा 7 करोड रुपियाँ बजेट राखेको छ। 7 करोड रुपियाँ बजेट राखेर बनेको चाहिँ नि बजेटभन्दा त्यो त माथि त हामीले खर्च गर्न सक्दैनौँ। 7 करोडको बजेट राखेर बनाएको छ, 3 महिनाभित्र यत्रो विपद आएको छ, त्योभन्दा फेरि अब 9 महिना बाँकी छ, त्यो बिचमा अरू विपद आउलान्, ती आयो भनेदेखि कहाँबाट खर्च गर्ने? हाम्रो स्रोत साधन हामीसँग एकदम लिमिटेड छ। प्रदेश सरकारसँग यति थोरै स्रोत छ, त्यही सङ्घले दिएका स्रोतहरूबाट परिचालित गर्नुपर्नेछ। लगभग 22 अरब हाम्रो भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ टोटल छ, त्यो पनि बजेटहरू विनियोजन भइसकेको छ विभिन्न चरणमा विभिन्न शीर्षकमा खर्च गर्नुपर्ने ठाउँमा। अहिले तपाईँलाई मैले अघि भनिहालेँ 46 अरब 68 करोडको चाहिँ तपाईँको क्षति देखिएको छ भने प्रदेश सरकारले सबै कुरा थेक्ने होइन, तर पनि अब हामी समग्र रूप हामीले बागमती प्रदेश सरकार यसमा एकदमै गम्भीर छ, संवेदनशील छ।
आफ्नो भएको स्रोत साधनको उपयोग कसरी गरिरहेका छौँ त्यसमा पनि भर पर्छ।
हामीले हरेक पालिकासँग समन्वय गरिरहेछौँ। आजको दिनसम्म पनि पूर्ण रूपमा त्यहाँको क्षतिको
होइन, तपाईँहरूको संवेदनशीलता त हरेक पाइला पाइलामा चाहिन्छ। अब अहिले हेर्नुहोस्, देशभर डेङ्गु फैलिएको छ। आँकडा हेर्ने हो भने डेङ्गुका सबैभन्दा बढी बिरामीहरू बागमती प्रदेशमा छन्, अझ काठमाडौँमा छन्। यो पनि त तपाईँहरूको सरोकारभित्र पर्नु पर्यो नि।
होइन परेको छ, नपर्ने होइन, त्यसमा पनि काम भइरहेछ। हामीले डेङ्गु पीडित डेङ्गु लागेका धेरैवटा अस्पतालहरूमा हामी आफै पनि गएका छौँ।
अब मङ्सिर लागेपछि चुना छर्केर हुन्छ,
होइन, त्यो चुना छर्केर त डेङ्गु लाग्ने ऊ नै होइन नि, त्यो डेङ्गु त्यो त स्थानीय तहले गरे होला, हाम्रो प्रदेश सरकारले त्यस्तो किसिमको चाहिँ काम गरेको छैन।
चुना छर्किरहेछन् पुरा सडक सडकमा। है, हाम्रो कार्यशैली के
सही हो तपाईँले भनेको कुरा, कार्यशैलीमा निकै कुरा भिन्नता छ, कार्यशैली बदल्नु पर्नेछ। अब कसले बदल्ने? हामीले नै हो, तपाईँ हामीले नै बदल्ने हो। आखिर यहाँ अर्को नागरिक आएर, अर्को देशको नागरिक आएर बदल्ने होइन, बदल्ने हामी माथि नै हो। तर पनि केही निश्चित कुराहरू छन्। यो डेङ्गु लगभग विगत 4-5 वर्षदेखि डेङ्गु चिसो सुरु हुँदासम्म पनि डेङ्गु लागेको छ। यसमा प्रदेश सरकारको पनि स्वास्थ्य मन्त्रालय एकदम गम्भीर छ। यो विषय स्वास्थ्य मन्त्रालयले होइन काम गरिरहेछ, स्वास्थ्य मन्त्रालयले हेरिरहेछ, त्यसले काम गरि नै रहेछ।
गम्भीर मात्रै छ कि काम पनि गरिरहेछ? देखिने गरी हुनु पर्यो, आँकडामा हुनु पर्यो, मान्छे बिरामी हुनु भएन, सङ्क्रमण हुनु भएन, उपचार सही ढङ्गले पाउनु पर्यो, सिटामोलै पाइँदैन।
होइन, त्यो चाहिँ के छ भनेदेखि अब चाहिँ जसरी बस्तीहरू बढेका छन्, अब फोहोर मैलाको व्यवस्थापन राम्रो छैन, नालाहरू चाहिँ यी सबै छन्, स्थानीय तहले हेर्ने कुराहरूले गर्दा कारण स्थानीय तह, मैले भने नि स्थानीय तह प्रदेश सरकार 3 तहको सरकार हो नि, 3 तहको सरकारमा को बिचमा अलिकति चाहिँ ल्याकिङहरू छ, समन्वय छैन, ती कारणले पनि जनताले यसरी चाहिँ समस्या भोगिरहेछन्।
समन्वय आफ्नो अधिकार क्षेत्रमै स्पष्ट छैनन्।
सही कुरा गर्नुभयो तपाईँले। यो तीन तहको सरकारको बिचमा समन्वय नभएको कारणबाटै यी सबै कुराहरू चाहिँ समस्या देखिएका छन्।
समन्वय गर्ने कसले हो त?
हो,
स्थानीय तह, प्रदेश र सङ्घमा समन्वय गरिदिने काम कसको हो?
यो गर्ने काम त सबभन्दा ठुलो त सङ्घकै हो नि, सङ्घको जिम्मेवारी लिएका सङ्घले हो। तर यहाँ त हामी चाहिँ कस्तो छौँ भने प्रदेश सरकार भनेको माइलो छोरो जस्तो छ क्या, सङ्घले पनि आफ्नो अधिकार नछोड्ने, तल स्थानीय त किन चाहियो सङ्घ, हामीलाई देऊ न, हामी नै गरिहाल्छौँ नि सबै कुरो, किन चाहियो प्रदेश सरकार भनेर तल्लो चाहिँ नि के भनेदेखि स्थानीय तहले पनि भन्ने।
यो तीन तहको सरकारमा समन्वय गरिदिने अर्को एउटा मेकानिजम बनाउनु पर्यो।
बजेट चाहिँदै गर्दा फेरि कस्तो होइन, त्यसरी त कसरी भन्नु, त्यसरी त्यो होइन।
त्यसो भए
अब त्यो त संविधानले प्रष्ट व्याख्या गरेको छ नि, कसको अधिकार के हो, एकल अधिकार के हो, चाहिँ साझा अधिकार के हो भन्ने कुरो त प्रष्ट संविधानमा प्रष्ट छ। भएका अधिकार प्रत्यायोजन गरिदिउँ, आफ्नो अधिकार के हो त्यो पनि बुझौँ र त्यही अनुसारको काम गरिदियो भने तिनै तहको सरकारले त्यही अनुसारको काम गर्यो भने यहाँ समस्या केही पनि हुँदैन। तर संविधानले प्रदत्त गरेका अधिकारलाई पनि आफैसँग मात्रै खोसेर राख्ने, अधिकार प्रत्यायोजन नगर्ने। अब हाम्रो अहिले समस्या के हो भने प्रदेश सरकारले बेहोरेको सबभन्दा ठुलो समस्या बजेट दिनु पर्दा, बजेट माग्नु पर्दा स्थानीय तह पनि हामी कहाँ आउने, त्यसभन्दा बाहेकको बजेट लिनेभन्दा बाहेकको कुरामा समन्वय गर्ने कुराहरूमा पछाडि स्थानीय तहको पनि त्यो छ।
केन्द्रले जति दियो त्यसमै चित्त बुझाउनु पर्नेछ।
स्थानीय तहले समपूरक बजेट अन्तर्गतका चाहिँ पाउने सशर्त अनुदानका बजेटहरू पाउने कुरामा हामीसँग लबिङ गर्न आउने, बजेट माग्न आउने, अहिले पनि विवादका कुरामा ल मेरो प्रदेशमा एउटा यति पैसा दिनु, त्यो त निश्चित रूपमा बजेट नभइकन कहाँ चल्छ त, रकम कलम नभइकन कहीँ केही केही चल्नेवाला छ र?
जस बजेट नभई काम गर्न सकिँदैन।
चल्दैन नि कुनै पनि सङ्घ संस्था।
तर कुरा के छ भने प्रदेशले चाहिँ अधिकार मात्रै माग्ने भयो, जस्तो निजामती ऐन चाहियो उसलाई, प्रहरी ऐन चाहियो, आफ्ना मान्छेहरू भर्ती गर्न सकिने भए, ओ त्यस्तो राजनीतिक रूपमा उसले बढी अधिकार खोज्यो ताकि आफ्नो रजगज गर्न पाइयोस्। मुख्यतः यो प्रश्न उठेको मध्य प्रदेश सरकारले जब मुद्दा मामिला समेत गर्यो त्यसपछि शङ्का पनि उत्पन्न भएको हो। अब यसरी प्रदेशलाई बढी अधिकार दिँदा राज्य विखण्डनतर्फ जान्छ कि भन्ने एउटा डर पनि भयो कि?
अब मैले पनि शीर्ष नेताहरूसँग इभन प्रधानमन्त्रीज्यूसँग पनि मेरो व्यक्तिगत रूपमा पनि मैले भेटेँ, राष्ट्रपतिज्यूसँग पनि भेट्दाखेरि पनि तपाईँले भनेका कुराहरूमा केही हदसम्म उहाँहरूले पनि ती प्रश्नहरू उठाउनु भएकै हो। तर पनि त्यसलाई त्यो एङ्गलबाट एउटा प्रदेशले के गर्यो, एउटा प्रदेशले मा चाहिँ पुरै अधिकार दिँदाखेरि एउटा प्रदेश चाहिँ नि अलिकति द्वन्द्व त्यहाँ चाहिँ निम्तिन्छ कि भन्ने हिसाबले हेरेर अरू समग्र चाहिँ 6वटा प्रदेशलाई त्यो डेढ लाखमा राख्नुहुन्न। त्यसका पनि अधिकारहरू कसरी प्रत्यायोजित गर्ने? आजभन्दा 7 वर्ष त भइसक्यो त, 7 वर्षसम्म पनि हामीले अधिकारको यसले चाहिँ त्यो अधिकारको चाहिँ के भनेदेखि गलत प्रयोग गर्छ भन्ने डर मानेरै चाहिँ हामी अधिकार प्रत्यायोजन गर्दैनौँ भने त्यसले पनि त चाहिँ तपाईँको समस्या त ल्याउने हो नि त।
के संहितामा जानै भएन?
होइन, सङ्घीयता त जानुहुन्न भन्दै गर्दा तपाईँको संविधान त डिटेल हुन्छ नि त। फेरि 3 तहको सरकार प्रष्टसँग 3 तहको सरकार व्यवस्था भएको छ, सबै त्यही अनुसारको चाहिँ निर्वाचित भएर आएका छन्, त्यो एउटा संरचना बनिसकेको छ।
यही संहिताको सही कार्यान्वयन नभएकै कारण संविधान असफलतातर्फ गइरहेछ नि, प्रश्न उठेका छन्।
त्यो त शीर्ष नेताहरूले सोच्नुपर्ने बेला हो। अब पनि नसोचे के गर्ने? अहिले पनि हामी झै झगडामा मात्रै लाग्छौँ। आफू सरकारमा हिजो भर्खर तपाईँले कति सुन्नुभयो, अहिले कान्तिपुर मिडियाले चाहिँ अस्ति कान्तिपुर कन्क्लेभ गर्यो, त्यहाँ चाहिँ 7वटा प्रदेशका मुख्यमन्त्रीहरूको भावना तपाईँले कति सुन्नुभयो। प्रधानमन्त्रीज्यू त्यहीँ स्वयं त्यहाँ साक्षी हुनुहुन्थ्यो, तपाईँ हामीले मिडिया मार्फतै सबै कुरा हेऱ्यौँ, लाइभ थियो त्यो। भने सबै अहिलेसम्म पनि 7वटा प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूहरूको गुनासो एउटै थियो, हामीले पाउनुपर्ने अधिकार प्रत्यायोजित भएन, अधिकार पाइएन।
तपाईँलाई आफूलाई के लाग्छ, यो प्रदेश सरकारको मन्त्री एउटा अनुभवका हिसाबमा पनि तपाईँलाई यो संहिता चाहिन्छ जस्तो लाग्छ? प्रदेश संरचना जरुरी छ?
होइन, यो त अब जरुरी छ, म एउटा व्यक्तिले जरुरी छ छैन भन्ने प्रश्नै होइन। यो त हामी होइन, म आज मन्त्री, म आज काम होइन, मैले जनताका बिचमा म प्रदेश सरकारको प्रदेशमै निर्वाचित भएर गएको छु, म प्रदेशको मान्यको रूपमा एउटा प्रतिनिधिको रूपमा मैले निर्वाचित भएँ, जनताले मलाई त्यही हिसाबले निर्वाचित गरे।
तपाईँको एउटा फिलिङ अनुभवले पनि धेरै ठुलो काम गर्छ नि। तपाईँ त अनुभवी मान्छे हो नि,
आज सरकारमा म मन्त्री हुँदै गर्दा प्रदेश सरकार चाहिँदैन भन्ने त मेरो सवाल होइन। यसलाई बलियो बनाउनु पर्यो, होइन बलियो बनाउनु यसमा केही छैन।
तर राज्यको निम्ति, देशको निम्ति
ठुलो तपाईँहरूले हेर्दाखेरि 7 वर्षको दौरानमा ठुलै चाहिँ नि प्रदेश सरकार भएर चाहिँ मुलुकको ठुलै चाहिँ क्षति भयो, आर्थिक क्षति भयो भन्ने एउटा चाहिँ विश्लेषण एउटा एङ्गलबाट गरिएको छ, तर त्यो गलत छ। हामीले जुन जुन रूपमा संहिता यहाँ चाहिँ परिकल्पना भयो, संहिता लागू भयो, त्यो हिसाबले जनतालाई हामीले डेलिभरी गर्न सकेका छैनौँ। जब हामीले डेलिभर गर्न थाल्छौँ, अधिकार पनि आउँछ, डेलिभरी पनि गर्न सक्छौँ। त्यसपछि साँच्चै तपाईँलाई के लाग्छ भनेदेखि तपाईँलाई अनि अन्य जनताले महसुस गर्छ प्रदेश सरकार सही हो, सही हो।
यो डेलिभरी नभएको कारण प्रश्नहरू आएका हुन्।
अब यहाँ अब तपाईँले भन्नुहुन्छ नि 7 वर्षको दौरान स्थानीय तहको लामो इतिहास छ, लगभग 7 दशकको इतिहास छ, सङ्घीय सरकारको पनि त्यही किसिमको इतिहास छ, तर प्रदेश सरकार स्थापना भएको भर्खर 7 वर्ष हो नि त। अब त्यसमा पनि के छ भने कहिले पनि प्रदेश सरकारले फुल फेजमा चाहिँ एउटै सरकार पाएन, एउटै गभर्मेन्ट, गुड गभर्नेन्स भने मतलब के भने 5 वर्षसम्म एउटै सरकार चल्ने भएन। अहिले मेरो अनुभव तपाईँलाई भनौँ भने वास्तवमा म अहिले बनेको यो छोटो अवधि भयो, थाहा छैन भोलि के हुन्छ, भोलि फेरि म आज राति सुतेर उठ्दै गर्दा भोलि मन्त्री हुन्छु कि हुन्न मलाई थाहा छैन। तर पनि समस्या के हो भने बजेट एउटाले बनाउने, कार्यान्वयनमा एउटा जाने, फेरि त्यो सचिव चाहिँ तपाईँको फेरबदल भइरहने, अहिले छैनन् तर भोलि फेरबदल भइरहने, 2 महिनामा रिटायर हुन, 2 महिना बाँकी छ रिटायर हुन, ती मान्छे सङ्घले सचिव बनाएर पठाउँछ।
हो, आएको 15 दिनमा फेरि उसको सरुवा भइसक्छ।
यी सबै समस्याले गर्दाखेरि अनि कर्मचारीहरू पनि चाख्न मात्रै आउने, सङ्घमा हेर्दा ए प्रदेशमा के छ भनेर हेर्ने, त्यहाँको माहौल हेरेपछि अलिकति चित्त बुझ्यो आफूलाई,
यो कर्मचारी तन्त्रको यो भयङ्कर ठुलो गम्भीर रोग हो।
तर अनि सबैको दोष चाहिँ नि नेताले भेट्ने, सबै चाहिँ नि हामीलाई चाहिँ नि तैँले के गरिस् डेली, किनभने तपाईँलाई थाहा छ मन्त्री एउटैले मात्रै चाहेर केही पनि हुन सक्दैन। त्यहाँ त
मन्त्रीले त एउटा दृष्टिकोण दिने हो, योजना बनाउने हो,
योजना बनाउने हो, एउटा दृष्टिकोण दिने, एउटा नीति बनाउने हो, पोलिसी बनाउने हो, तर कार्यान्वयन गर्ने त कर्मचारी तह।
त्यसलाई कार्यान्वयनमा त कर्मचारी तहले लैजानु पर्यो नि।
अब कर्मचारी तहमा चाहिँ तपाईँको के छ भने यति धेरै चाहिँ के भने त्यो तल पहिलेदेखिको हाम्रो चलन छ कर्मचारीमा फुल रूपमा चाहिँ हामीले कर्मचारी तन्त्रलाई, ब्युरोक्रेसीलाई चाहिँ हामीले त्यो किसिमको संस्थागत गर्नै सकेका छैनौँ आजको दिनमा।
यो किसिमको समस्या नहोस् भनेरै राजनीतिक तह बलियो समझदारीका साथ अगाडि बढेको, कांग्रेस एमालेको सहकार्य बनेको। दुई ठुला दल मिल्यो भने यो प्रकारका समस्याहरू हुँदैनन्, स्मुथली गभर्मेन्टहरू अगाडि बढ्छन्, एउटा डेलिभरी दिन सकिन्छ भनेर हो। केन्द्रदेखि प्रदेशसम्म अब स्थानीय तह त पहिल्यै भइसके, अब केन्द्र र प्रदेशमा कांग्रेस एमालेको सरकार छ, बलियो सरकार हो, अरू कसैको आवश्यकतै छैन।
हजुर,
बागमतीमा पनि तपाईँहरू कांग्रेस एमाले मिल्नु भएको छ, तैपनि अझै पनि अब हामीलाई सङ्घले यसो गरेन, कर्मचारीले सहयोग गरेनन् भन्न मिल्छ र? किनभने कांग्रेस र एमाले तपाईँहरू मिलिसकेपछि सङ्घमा तपाईँ, प्रदेशमा तपाईँ, अनि अब कसलाई दोष दिने?
तपाईँले भनेको कुरामा धेरै हदसम्म सत्यता छ। अब मेरो पनि अहिले जहाँ पनि मैले बोलिरहेको छु यही विषय बोल्छु, कांग्रेस र एमाले जस्ता ठुला दल मिलेर गठन भएको अहिलेको सरकार बन्दा पनि 7वटा प्रदेशमा बन्दा पनि यसले चाहिँ नि जनतालाई डेलिभरी दिने कुरामा अब पनि यो भएन ऊ भएन भनेर रहने हो भने भोलि सङ्घीयताका बारेमा अथवा प्रदेश सरकारका बारेमा सोच्ने दिन नआउला भन्न सकिँदैन। जनताले अब सोच्छन्। त्यसकारण अलि हामीले गहन छलफल गरेर यो दिशामा संवेदनशील भयौँ, दुइटै पार्टी संवेदनशील हौँ। हामी मात्रै होइन, प्रदेश सरकार मात्रै होइन, सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने नेताजीहरू पनि संवेदन हुनुपर्छ भन्ने छ। मलाई लाग्छ सबैजना संवेदनशील छन्। अब केही अब यो चाडबाडले गर्दा पनि र बिचमा विपदले, दुई दिनको विपदले पनि ठुलो डिजास्टर भयो। अब सबै त्यतातिर केन्द्रित भए। अहिले पनि तपाईँलाई थाहा छ 6000 भन्दा बढ्ता व्यक्तिहरू आवास विहीन भएका छन्। लगभग 12-13 हजार मान्छेले घर गुमाएका छन्। 250 भन्दा बढ्ता मान्छेले ज्यान गुमाएका छन्। आजको दिनसम्म पनि 18 जना नेपाली अझ पनि बेपत्ता छन्। यी सबै कुरामा पनि सरकारको ध्यान बढी त्यहाँ केन्द्रित भएको कारणले र अरू अब विपक्षीहरू त छँदैछन् जसले चाहिँ सत्ता छुट्या छ, उनीहरूको बढी च्यालेन्ज छ। अब यी सबै सडक आन्दोलनदेखि लिएर समस्या त धेरै छन्। यी सबैले गर्दाखेरि त्यो हिसाबले काम गर्न सकेका छैन। तर अब नगरी पनि हुँदैन, नगरेको हामीले नगरे कसले गर्ने भन्ने हो।
यो एमालेसँगको सहकार्यले काङ्ग्रेसलाई घाटा बाजेको छैन।
अनि घाटा नाफा भन्दा पनि तपाईँको किन जनताले यही हिसाबले मत दिए, सबै फुल मेजोरिटी कसैको नै आएको छैन। कुनै न कुनै पार्टीसँग त मिलेर सरकार बनाउनै पर्ने हो। त्यो हिसाबले। तर बुझेको सङ्घीयता पनि बुझेको लामो समयसम्म हिजो 46 सालको जनआन्दोलनदेखि लिएर
तपाईँहरूको भुइँ चढेर एमाले आफ्नो शक्ति बढाउने भयो। उपनिर्वाचन आइसक्यो, यो उपनिर्वाचनबाट एमाले ठुलो दल हुने सङ्केत देखिँदैछ। जति सङ्ख्यामा अहिले उपनिर्वाचन भइरहेको छ त्यो सङ्ख्यालाई हेर्दाखेरि सबैभन्दा बढी निर्वाचित भएका काङ्ग्रेसका छन्। लगभग 30-32 सिट काङ्ग्रेसले जितेको हो, तर काङ्ग्रेसले त्यो गुमाउँदैछ। अब ठुलो दल एमाले बन्दैछ। तपाईँहरूलाई प्रयोग गरेर एमाले शक्तिशाली हुँदैछ। के का लागि काङ्ग्रेसले एमालेलाई बोक्ने?
होइन, अहिले त हामीले अब सरकार सञ्चालन गर्ने कुरामा हामीले हिजो कांग्रेस र माओवादी पनि हामी तपाईँहरूलाई थाहा छ गएको निर्वाचनमा त हामी संयुक्त रूपमा चाहिँ नि माओवादीसँग गठबन्धन गरेरै चुनाव लड्यौँ। अब बिचमा गठबन्धनबाट सकेर आउन नपाई माओवादीको हरकतहरू तपाईँहरूले देख्नु भएको छ। त्यसपछि माओवादी र एमालेको पनि सरकार बन्यो, तर हामी त प्रतिपक्षमै बसेका हौँ, त उहाँहरूका बिचमा कुरा मिलेनन्। त्यसपछि कांग्रेस अब बाध्यता, यो त बाध्यता भयो नि त, आखिर त नि कसैको पनि बहुमत छैन। त्यो हिसाबले गर्दाखेरि कम्तीमा यो कांग्रेस र एमाले जस्ता ठुला पार्टी पनि जो 46 सालको जनआन्दोलनमा पनि सहकार्य गरेर आए, 62-63 को आन्दोलनमा पनि अनि त्यो
तपाईँहरू असल नियतका साथ लाग्नु, एमालेको नियत के हो भन्ने हो। अब कुरा उठिसक्यो, उपनिर्वाचन मुखमा प्रशासकीय अधिकृतहरू सरुवा गरिएका छन्। काङ्ग्रेसका दुई महामन्त्रीले यो कुरा उठाइसके समितिको बैठकमा। यति बाठो छ कि चतुर छ एमाले। तपाईँहरू चाहिँ हिँडिरहनु भएको छ, एमाले शक्तिशाली हुन्छ, कांग्रेस खुइलिँदै जान्छ।
होइन, त्यसरी त मैले चाहिँ त्यसरी भन्दिनँ। केही कुराहरू भएका छन्, कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउनुपर्छ। यो कोलिसन गभर्मेन्ट हो, यसमा सबैको सहकार्य, दुइटै दलको सहकार्य हुनुपर्छ। एउटा दलले अर्कोलाई उचित कुरा गर्न थाल्यो भने सरकार लामो समयसम्म टिक्न सक्दैन, त्यसले चाहिँ नि अविश्वास पैदा हुन्छ। मलाई लाग्छ केही कमी कमजोरी भएको छन् भने त्यसलाई सच्याएर जानुपर्छ। महामन्त्रीज्यूहरूले जुन रूपमा कुरा उठाउनु भएको छ ती कुराहरू जायज छन्। कोलिसन गभर्मेन्टमा सबैलाई सहकार्य गरेर दुइटै पार्टी, राजनीतिक पार्टीका बिचमा संवादहरू हुनुपर्छ, यथार्थ संवादहरू हुनुपर्छ र केही पनि कामहरू गर्दाखेरि दुईटा पार्टीका बिचमा घनीभूत छलफल भएर काम गरियो भने सरकार लामो समयसम्म टिक्छ, त्यसले डेलिभरी पनि त्यही अनुसारको दिन्छ। होइन, अब कोलिसन गभर्मेन्ट छ तैपनि म एउटालाई उचित छु भन्ने किसिमबाट काङ्ग्रेसले पनि एमालेलाई सोच्यो भने, एमाले पनि काङ्ग्रेसलाई सोच्यो भने कोलिसनमा केही खटपट आउँछ। त्यसले
अब चुनाव एक्ला एक्लै लड्ने, कांग्रेस पनि एक्लै लड्ने, एमाले पनि एक्लै लड्ने, बाँकी विपक्षी दलको त कुरै छोडिदिउँ। अब कांग्रेस र एमाले एक्ला एक्लै लडेपछि म जितौँ भन्ने भावना त दुइटैमा हुन्छ।
स्वाभाविक हो, त्यो जहाँ पनि हुन्छ, एउटै घरका बिचमा पनि।
हिजो कांग्रेस ठुलो बनेको त माओवादीहरूको भोटले हो, आज काङ्ग्रेसमा ती भोटहरू छैनन्।
अनि त्यो त अब जनतामा गइसकेपछि जनताले कसरी रुचाउँछन् भन्ने कुरा हो। हिजो स्थानीय तहमा भाग नलिएको पार्टीहरू पनि अहिले स्थानीय तहमा भाग लिन आइरहेका छन्। त्यसबाहेक पनि स्वतन्त्रको पनि त्यही किसिमको चाहिँ स्वतन्त्र पार्टीप्रति नै वितृष्णा भएका एक थरीहरू स्वतन्त्र स्वतन्त्र भनेर नै हिँडेका छन्। तर आम रूपमा अब निर्वाचन हो, निर्वाचनमा गएपछि सबभन्दा ठुलो त्यसको परिणाम दिने भनेको जनताले हो, मतको आधारमा दिने हो। त्यो सुनिश्चित हुनुपर्छ। जनताले जसलाई विश्वास गर्छ, जनताले त्यो आफ्नो निर्वाचन क्षेत्र, आफ्नो चाहिँ स्थानीय पालिकाहरूमा को त्यहाँ पपुलर छ ती कुराहरूले पनि मेजर गर्छ। मलाई लाग्छ कांग्रेस जुन रूपमा छ अहिले पनि कांग्रेस त्यही रूपमा छ र काङ्ग्रेसले आफूले हिजो आफूले सिट जितेका सिटहरू मलाई लाग्छ काङ्ग्रेसले फेरि पनि आफ्नै हातमा ल्याउँछ, निर्वाचित गराउँछ भन्ने मलाई विश्वास लिएको छु मैले।
कांग्रेस त आफैसँग भिडेर बसिरहेछ। अब केन्द्रमा हेर्नुहोस् न, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे हुनुहुन्छ, उहाँ विरुद्ध खनिनु भएको छ सांसद राजेन्द्र बजगाई।
मुद्दा मामिला पार्टीमा उजुरी परिसक्यो। यो कांग्रेस आफैमा भिडेर विपक्षीहरूले आरोप लगाएका छैनन्, सत्ता सहकार्य गरेको एमाले गरेको छैन, पब्लिकले प्रश्न गरेको छैन, कांग्रेसको मन्त्रीलाई कांग्रेसकै सांसदले चार्ज लगाउँछ, मुद्दा मामिलामा जान्छ। यसले चुनावको बेलामा अथवा राष्ट्रिय राजनीतिमा एउटा जनतामा आशा जगाउने समयमा यसले राम्रो म्यासेज दिन्छ।
पक्कै पनि यसले राम्रो म्यासेज त दिँदैन, तर कांग्रेस सागर हो। कांग्रेस कुनै पनि व्यक्तिले एउटा चाहिँ के भनेदेखि डिक्टेट गरेर कांग्रेसमा यही हुनुपर्छ भन्ने छैन। यो हामी मास बेस पार्टी पनि होइन, हामी मास बेस पार्टी हो, क्याडर बेस होइन। त्यसले गर्दा एकले अर्कोलाई उछित्याउने यो राजनीतिमा हुँदो रहेछ। तर के भने एउटा जिम्मेवार पदमा पुगिसकेका मान्छेहरू यसरी एकअर्काका बिचमा हिलो छ्यापाछ्याप गर्नु यसले राम्रो गर्दैन। व्यक्तिगत रूपमा पनि उहाँहरूलाई राम्रो गर्दैन, पार्टीलाई पनि राम्रो गर्दैन।
कांग्रेस आजसम्म यसको इतिहासदेखि आजसम्म शीर्ष नेताहरू, चाहे गिरिजा प्रसाद र हाम्रो भट्टराईको कुराहरू हुन्, चाहे त्योभन्दा पहिलेका बीपी कोइराला मातृका सहकारी टसलका कुराहरू हुन्, होइन? कांग्रेस आफैभित्र चुनावमा त अन्तर्घात व्यापक हुन्छ नि, कति उजुरी पर्छन्, कतिलाई पार्टीबाट निकालिन्छ, कतिलाई स्पष्टीकरण समय सोधिँदैन। यस्ता घटनाक्रमहरूबाट त कांग्रेस गुज्रिँदै गुज्रिँदै आएको हो। आफैभित्र एकता नहुँदा, आफै विभाजनमा जाँदा, आफैभित्र दुश्मनी हुँदाखेरि कांग्रेस कमजोर भएको हो नि। अनि त्यो श्रृङ्खला त अहिले पनि निरन्तर छ, देखियो, युवा पुस्तामा पनि देखियो। यी युवा पुस्ता त हुन् बद्री पाण्डेहरू, राजेन्द्र बजगाईहरू,
होइन, अब त्यहाँ व्यक्तिगत उहाँहरूको टसल छ, त्यसमा म धेरै गहिरो रूपमा जान चाहदिनँ। व्यक्तिगत रूपमा कसले के पायो अथवा पाएन भन्ने कुरा होला होइन, तर समग्र त्यसलाई हेरेर दुईजनाको बिचको लडाइँ, अब एउटाले के पायो, मैले मागेको थिएँ त्यसले दिएन भन्ने कुरामा व्यक्तिगत झगडाको आधारमा चाहिँ नि कांग्रेसको समग्र कांग्रेस यसैबाट खुम्चिन्छ भनेर हुँदैन।
तर उनीहरू कांग्रेसको मेम्बर हो नि, मेम्बर अफ कांग्रेस।
यस्ता यस्ता आइरहन्छन्, यस्ता राजनीति गर्दै गर्दा, यस्ता चाहिँ सत्ता सञ्चालन गर्दै गर्दा मैले सोचेकै अनुसारको ठ्याक्कै कुरो मिले खुसी हुने र भएन भनेदेखि त्यसलाई चाहिँ उचितो काट्ने प्रवृत्ति हिजो पनि छ, कांग्रेसमा मात्रै होइन, त्यो अरू पार्टीमा पनि छन्। तपाईँले देख्नु भएको छ, हिजो कुनै बेला चाहिँ संयुक्त बन्नुपर्छ, वाम घटकहरू एक हुनुपर्छ भनेर चाहिँ नि एक भएका नेकपा माओवादी र एमाले कसरी चाहिँ नि फुल मेजोरिटी हुँदै गर्दा चोइटी, अब माधव नेपाल र चाहिँ नि कसरी चाहिँ समाजवादी बनेर निस्किए। अहिले पनि माओवादीभित्रका द्वन्द्वहरू सतहमा आएका छन् तर बाहिर आउँदैनन् उनीहरू, किनभने एउटा चाहिँ नि साम्यवादले चाहिँ तपाईँको एउटा गाँसेर राखेको छ। कुन पार्टीभित्र छैन। आज रविकै नयाँ खुलेकै पार्टीको कुरा गर्नुहुन्छ भने त्यहाँभित्र पनि गुम्सिएका छन् मान्छेहरू, विस्फोट हुन आज हो कि भोलि विस्फोट हुने, अब विस्फोट हुने अवस्थामा छ।
बिस्तारै बाहिर आउन थालिसकेका छ।
मुकुल ढकाल त्यहीँका चाहिँ हेर्नुहोस्, हिजोसम्म मुकुल एक नम्बरका मान्छे थियो भने आज त्यो चाहिँ नि के भन्छ उसको चरित्रसँग हेरेर, उसलाई चरित्रसँग हेरेर चाहिँ त्यहीँको भित्रका सांसदहरू बोलिरहेका छन्। अब यो के भनेदेखि अहिले सङ्घीयताको कुरा गर्दै गर्दा 7 वर्ष भयो, 7 वर्षमा चाहिँ कायापलट हुन्छ भन्ने हाम्रो सोच। हामीलाई फेरि के छ भने हाम्रो सोच पनि के छ भनेदेखि एकदम ओभरनाइट हामीलाई सबै कुरो चाहिएको छ, त्यो सम्भव छैन। किनभनेदेखि हामीसँग आफ्नो स्रोत छैन, हामी अहिले पनि डिपेन्डेन्सीमा छौँ, हामी चाहिँ नि हाम्रो चाहिँ राजस्व त्यो हो।
डेभलपमेन्ट भन्ने कुरा नै ग्रेजुअल प्रोसेस हो,
तर के भनेदेखि अहिले चाहिँ मुलुक बनाउँछु, कांग्रेस ठुला दलहरूले चाहिँ राम्रो गर्न सकेनन्, जनतालाई डेलिभर दिन सकेनन् भनेर खुलेका पार्टीहरू हेर्नुहोस् आउन नपाई, पहिलो वर्षमै निर्वाचित भएर आउन नपाई तपाईँको चाहिँ सत्ता चाहिने, सत्ता पनि कहाँ चाहिने भन्दाखेरि चाहिँ मेरो गृह नै चाहिने, उप नै चाहिने भनेर यो नयाँ पार्टी आएका मान्छेहरू त यो किसिमको छन् भनेदेखि अब कांग्रेस त पटक पटक चाहिँ
तर उनीहरूले घेरा हालेका छन् है सत्ता पक्षलाई, कांग्रेस एमालेलाई। अब माओवादीले त घोषित रूपमै आन्दोलन घोषणा गरिसक्यो, उसले मङ्सिरभित्रै पालिका स्तरमा हरेक पालिकामा सरकार विरुद्ध प्रदर्शन गर्ने, आन्दोलन गर्ने उसको कार्ययोजना सार्वजनिक भइसक्यो। रास्वपा त अब रवि लामिछानेको विषयलाई लिएर सडकमा छ, राप्रपा पनि आउँदैछ, उसको प्रदर्शन पनि हिजोदेखि देखेको, ऊ त व्यवस्था ढाल्ने। यी सम्पूर्ण विपक्षी शक्तिहरू जति छन् यिनीहरूले सरकार विरुद्ध आफ्नो शक्ति अब देखाउने भएका छन्। अब यसलाई तपाईँहरू कसरी तोड्नुहुन्छ?
अब यो त विपक्षीको धर्मै हो। विपक्षी सत्ताबाट लामो समयसम्म सत्तामा बसेको नेकपा माओवादी अहिले सत्ताच्युत हुँदै गर्दा त्यो वितृष्णा उहाँलाई गर्ने र जनताका बिचमा यो ठुला पार्टीलाई नङ्ग्याउँछु भनेर हिँड्ने र कसरी त्यो मूल ध्येय के हो भनेर बुझ्नु पर्यो। जनतालाई साँच्चीकै उहाँहरूले चाहिँ सूचित गराउन लागेको, जनताको अधिकारहरूको चाहिँ प्रत्यायोजन गर्न लागेको हो भन्ने भन्दा पनि कसरी सत्तामा जाने, सत्तामा कसरी जाने भन्ने नै मूल ध्येय देखिन्छ। चाहे त्यो राप्रपाको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ नयाँ खुलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस्, चाहे त्यो माओवादी केन्द्रको कुरा गर्नुहोस्। त्यसले गर्दाखेरि जनता, मलाई लाग्छ जनता अब चाहिँ नि नबुझ्ने छैनन्। उफ्रिन 2-4 दिन सडकमा उफ्रिनलाई सबैलाई कसैले रोकेको छैन। यो लोकतन्त्रको ठुलो ऊ नै यही हो, लोकतन्त्रले यही सिकाएको छ।
जो जनताको प्रिय पार्टी भनेको कांग्रेस र एमाले मात्रै हो।
तर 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 होइन, त्यसरी पनि म भन्दिनँ, तर ठुला पार्टी हुन्, जनताले केही कोहीसँग चाहिँ अपेक्षा राखेको छ भने त्यो सबभन्दा ठुलो कांग्रेससँगै राखेको छ, पहिलो एक नम्बरमा कांग्रेससँगै राखेको छ भने दोस्रो अपेक्षा एमालेसँगै छ। त्यसकारण दुईवटा पार्टी ठुला पार्टीहरू मिलेर बन्दै गर्दाखेरि जनताका यावत समस्याहरू जे जे जति समस्या छन् ती समस्याहरू अब समाधान तिर जानुपर्छ, न कि अरू चाहिँ विस्फोट हुने किसिमबाट, अरू ठुला चाहिँ के भन्दैन घटनाहरू घट्ने किसिमबाट र आफ्नो पार्टीभित्र पनि अन्तर्द्वन्द्व हुने किसिमबाट यस्ता कुराहरू अब हुनुहुन्न। किनभने हामीले सङ्क्रमण धेरै लामो सङ्क्रमणकाल भन्दै भन्दै यहाँसम्म पुगेका छन्। अब सबै सङ्कट यी सङ्क्रमणलाई दोष देखाएर छोटो अवधि भनेर यी सबै कुरा गर्ने छुट कसैलाई पनि छैन। त्यसकारण सच्चिनुपर्छ। हामीभित्र पनि केही कमी कमजोरी छन् भने हामी दलभित्र पनि सच्चिनुपर्छ। व्यक्तिगत रूपमा पनि हामी जनताका बिचबाट आएका छौँ, निर्वाचित भएर आएका छौँ, जनतामा भोलि पनि निर्वाचनमा जानुपर्नेछ। त्यसकारण चाहिँ नि भएका कमी कमजोरीलाई आफूले चाहिँ नि महसुस गर्दै, गल्ती भएका छन् भने त्यसलाई रियलाइज गर्दै अब चाहिँ नि सचिएर जनताका बिचमा जाने कुरामा, मुलुकलाई समृद्ध बनाउने कुरामा, विकास निर्माणलाई चाहिँ नि अब गतिशील बनाउने कुरामा, त्यसमा चाहिँ नि कम्तीमा कांग्रेस र एमाले जस्तो ठुलो पार्टी लाग्नुपर्छ र लाग्छ भन्ने मैले अपेक्षा राखेको छु र हामी पनि त्यही दिशामा काम गरेर हिँडिरहेका छौँ अहिले।
हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद।
Thank you हजुर, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, प्रवक्ता, नेपाली कांग्रेसका नेता सुभाष चन्द्र लामिछाने हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।